आजको दिनको सुरुवात बाइकबाट होइन, बाल्टीमा टाउको चोबेर त होइन पक्कै पनि। आजको दिनको सुरुवात भन्नुपर्दा चाहिँ मेरो चाहिँ मल बोकेरै गएको छ त। साथीले भन्थ्यो पढ्न हिँड, त्यतिखेरै पढ्न गएको भए यसरी मल बोक्नु पर्दैन थियो होला दिनभरि गाउँमा। बसी ताली अब के चाहिँ गर्नु त गर्नै पर्यो। तपाईँहरू पनि कतिजना म जस्तो हुनुहुन्छ होला, कमेन्ट गर्नु होला यता गाइज। म चाहिँ 12 पास गरेर बसेको, एक वर्ष त स्टप भइहाल्यो। अब अर्को वर्षतिर चाहिँ हेरौँ के हुन्छ, सोच के विचार आउँछ। सो अहिले चाहिँ म मल बोकिरहेको छु एकदमसँगले अदुवालाई। त्यस पछाडि बहिनी पनि आइपुग्छ जिद गर्दै कि म पनि बोक्छु भन्दै। जिद गरेपछि केटाकेटीको एक कोरो लाग्ने बानी हुन्छ। सो मैले पनि बहिनीलाई चाहिँ एक भारी लगाएर चाहिँ निम्टो डोको आदि लगाएर चाहिँ अघि अघि अनि म चाहिँ पछि पछि लागेँ। फेरि आजको मौसम के भन्नु र गाइज, घाम चाहिँ यस्तो लागेको नि, आम पसिना तप तप चुहिरहेको थियो क्या ढाडमा अनुहारमा होइन, खुट्टा पोलेर त्यो धुलो लागेर। अनि मम्मीहरूले चाहिँ फेरि कति छिटो अदुवा पनि रोपिसक्नु भएछ। तपाईँहरूकोतिर चाहिँ अदुवा रोप्नुहुन्छ कि हुन्न कमेन्ट गर्नु होला त गाइज। मैले चाहिँ आज 10-15 भारी चाहिँ त्यतिखेरै बोकिसकेको थिएँ। त्यस पछाडि हाम्रो चिया खाजा खाने बेला नि भएछ, सो हामी चिया खानतर्फ लाग्यौँ। अदुवा त रोपिसक्यो, अब के गर्ने भन्ने विचार थियो। अनि त्यस पछाडि चाहिँ हाम्रो सिबीलाई पनि मल लाउन बितेको रहेछ।
पर्दैन त जानु। नजा ल।
सो म चाहिँ जानु पऱ्यो मार्से, किनकि घरमा रहेनछ, युरिया डिएपी चाहिन्छ नि त सिमीलाई त।
हजुर ल। पर्दैन त।
अब घराइसी मल पनि लाउनु त मिल्छ, अब रासायनिक मल पनि लाउनु पर्छ एकचोटि भनेर। त्यस पछाडि चाहिँ मैले बाइकलाई चाहिँ ठिक पारेर चाहिँ मार्से जान तर्खर गरेँ। आज चाहिँ फेरि बाइक पनि एकै तालमा स्टार्ट भएको मेरो चाहिँ। अनि बिहान बिहान चाहिँ गाइज होइन, किकहरू छ भने चाहिँ तपाईँहरूको चाहिँ किकले हान्दा चाहिँ एकदम राम्रो है त गाइज। बिहान चाहिँ एकचोटि चाहिँ किकले नै हान्नु बेस्ट हुनेछ बाइकलाई। सो मैले आज चाहिँ ढोगेर मजाले जय विश्वकर्मा बाबा भनेर चाहिँ किक हानेको थिएँ, एकै तालमा भएको छ क्या स्टार्ट, एकदम खुसी लाग्यो मलाई चाहिँ।
कहाँ?
अनि त्यस पछाडि बहिनी पनि जान्छु भन्दै थिएँ, कर गर्दै थिएँ, मैले चाहिँ झुक्क्याउँदै पर्दैन जानु भन्दै भनेको, बिचरा उता फर्केर रुन थालिछे।
ल ल। त जाँदिनँ नि। पर्दैन।
अनि त्यसपछि लाग्यौँ हामी मार्सेतर्फ।
So guys,
युरिया डिएपी पनि हामीले किनिसक्यौँ, 2 किलो युरिया र 2 किलो डिएपी।
न।
अनि हाम्रो गाउँघरमा चाहिँ देख्न सक्नुहुन्छ गाई चाहिँ रुखमै रुखमै मौरी काट्ने गरिन्छ, एकदम राम्रो तरिका छ यो चाहिँ। अनि त्यस पछाडि हाम्रो सिमीलाई लाउनु पर्ने थियो युरिया डिएपी, यसलाई चाहिँ वरिपरिबाट हेरेर चाहिँ माथिबाट माटोले छोप्नु पर्ने हुन्छ खनेर। त्यसले गर्दा चाहिँ अलिकति सिमीहरू पनि फस्टाउने, धेरै उम्रिने, फलहरू धेरै लाग्ने गर्दछ। कतिजनाले सिमी रोप्नु भएको छ छैन कमेन्ट गर्नुहोला। यत्तिकैमा चाहिँ हामीले सिमीलाई अनि लगाइसकेको छौँ माटो। पसिना देख्न सक्नुहुन्छ एकदम नाकमा अनि तप तप चुहिरहेको छ गर्मीले। त्यस पछाडि चाहिँ हामीले खाजा पानी खाइसकेर चाहिँ फेरि मेरो मल बोक्ने काम थियो, बडाहरू सबै तल काम गर्नुभयो, मैले चाहिँ एक्लै मल इस्कुसको लागि ओसारेँ, एकदम मुस्किल पऱ्यो गाइस आज चाहिँ। सो भिडियो यति नै थियो, thank you so much for watching this video.